नमस्कार, म मनकृष्ण श्रेष्ठ, लायन्स मिररमा स्वागत छ। विशुद्ध मानवीय सेवामा समर्पित विश्वको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय स्वयंसेवी संस्था हो लायन्स इन्टरनेसनल ले विश्वभर सामाजिक सेवा, नेतृत्व विकास तथा मानव कल्याणका क्षेत्रमा निरन्तर योगदान गर्दै आइरहेको छ। संस्थाले समाजसेवालाई आफ्नो मूल मन्त्र त बनाएकै छ, व्यक्तिको प्रतिभा, क्षमता र नेतृत्व विकासलाई समेत विशेष प्राथमिकतामा राखेको छ। हाल लायन्स अन्तर्राष्ट्रिय अन्तर्गत विश्वभरबाट 50,281वटा लायन्स क्लब मार्फत 13,72,791 सदस्य विभिन्न मानवीय सेवाका कार्यक्रमहरूमा सक्रिय रहेका छन्। शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, भोकमरी न्यूनीकरण, विपद व्यवस्थापन, दृष्टि संरक्षण तथा युवा सशक्तिकरण जस्ता क्षेत्रमा उल्लेखनीय सेवा प्रदान गर्दै आएको छ। नेपालमा पनि लायन्स अभियान तीव्र गतिमा विस्तार भइरहेको छ। हाल देशभर 2440वटा लायन्स क्लबहरू मार्फत 43,072 सदस्य समाजसेवामा समर्पित भई विभिन्न सामाजिक तथा मानवीय कार्यक्रम सञ्चालन गरिरहेका छन्। शिक्षा, स्वास्थ्य, रक्तदान, वातावरण संरक्षण, विभिन्न समुदायको सहयोग तथा विपद समयको राहत वितरण जस्ता गतिविधिमा नेपाली लायन्स सदस्यहरूको सक्रियता सहभागिता रहेको छ। त्यसैगरी लायन्स डिस्ट्रिक्ट 325 एल अन्तर्गत 104वटा क्लबमा आबद्ध 2179 सदस्य समाजसेवामा निरन्तर क्रियाशील रहेका छन्। डिस्ट्रिक्टले समुदायको आवश्यकता पहिचान गरी प्रभावकारी सेवा परियोजना सञ्चालन गर्दै सामाजिक उत्तरदायित्व, नेतृत्व विकास र स्वयंसेवाको भावनालाई थप सुदृढ बनाइरहेको जनाएको छ। लायन्स इन्टरनेसनलको मूल मन्त्र हामी सेवा गर्छौँलाई आत्मसात गर्दै विश्वका लाखौँ स्वयंसेवकले निस्वार्थ भावनाका साथ मानव सेवामा योगदान पुर्याइरहेका छन्। नेपालमा समेत लायन्सको सेवा अभियान वर्षेनी विस्तार हुँदै समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। दर्शकहरू, लायन्स मिररको आजको अङ्कमा लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एल नेपालका को-चिफ एडभाइजर सुरेन्द्र रत्न शाक्यसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
कसरी चलिरहेको छ यहाँको दिनचर्या?
दिनचर्या त अब लायन्समा सर्भिस पनि गर्छु होइन। सर्भिस भन्नाले चाहिँ हेर्न नितान्त सोसियल सँग चाहिँ बिताइरहेको छु। त्यसको अलावा चाहिँ मेरो एउटा प्रोफेसनल काम पनि छ, काममा पनि जान्छु र बाँकीको समय चाहिँ यसो घर परिवारमा पनि दिन्छु। यसो चलिरहेको छ।
अनि लायन्स क्लबको मूल उद्देश्य के हो?
लायन्स क्लबको मूल उद्देश्य नै अब हामी भन्छौँ we serve भनेर भन्छौँ होइन। हामी सेवा गर्छौँ भन्ने चाहिँ मूल मन्त्र लिएर चाहिँ मेरो विचारमा यो लायन्स क्लब चाहिँ स्थापना भएको हो। विगत झन्डै मेरो पनि यो झन्डै 35 वर्षको इतिहासमा चाहिँ म लियोबाट प्रवेश गरेको हो होइन। र यही मूल मन्त्रलाई नै टेकेर चाहिँ म प्रभावित भएर चाहिँ म आजसम्म, आजको दिनसम्म चाहिँ म यो लायन्स क्लबमा चाहिँ आबद्ध भइरहेको छु। र लायन्स क्लबले जुन किसिमको एउटा उद्देश्य यहाँको युवाहरूलाई सशक्तिकरण गर्ने, समाजमा हामी अत्यन्त विपन्न भएका परिवारहरूले चाहिँ सहयोग गर्ने, यी यावत कुराहरू, इन्भाइरोमेन्टको कुराहरू छ होइन, धेरै कुराहरू छ। त्यसमा चाहिँ हामी म र आफ्नो समुदायलाई चाहिँ समुदायसँग जोडेर चाहिँ हामी चाहिँ सेवाको कामहरू चाहिँ विस्तारित गर्ने नै यही लायन्सको चाहिँ सेवा जस्तो लाग्छ मलाई।
अनि यो समाज रूपान्तरणमा यस संस्थाले लायन्स क्लबको भूमिका चाहिँ कस्तो निर्वाह गरिरहेको छ?
रूपान्तरण यो शब्द नै एकदम ठुलो छ होइन। तथापि अब लायन्स क्लबमा मैले बुझेको हिसाबमा चाहिँ यो समाज रूपान्तरणमा चाहिँ लायन्सको चाहिँ एकदम महत्त्वपूर्ण योगदान छ जस्तो चाहिँ लाग्छ। जसमा चाहिँ अब युवाहरूलाई चाहिँ सशक्तिकरण गर्ने, जब युवाहरूलाई चाहिँ सशक्तिकरण गर्न सक्छौँ उहाँहरू भन्छौँ नि हामी युवा भविष्यको कर्णधार भनेर भन्छौँ नि त, त्यो भएको नाताले चाहिँ उहाँहरूलाई चाहिँ युवालाई चाहिँ बेसी सशक्तिकरण गरेर चाहिँ अलिकति रूपान्तरण गर्न सक्छ। जस्तै मेरो म आफै पनि उदाहरण चाहिँ गर्न सक्छु होइन। जस्तै म आजभन्दा 35 वर्ष अगाडि चाहिँ म लियो एउटा युवा वर्गमा लाएर चाहिँ म लियोबाट प्रवेश युथ प्रोजेक्टबाट चाहिँ आएको हुँ होइन।
युथ प्रोजेक्ट।
मैले पहिला थाहा थिएन कि यो यसरी सेवा गर्ने हो भन्ने किसिमको थाहा थिएन होइन। मैले बुझ्दै जाँदाखेरि अहिलेको समयमा आउँदाखेरि चाहिँ ए मैले चाहिँ मेरो म मात्रै होइन, म जस्तै अन्य धेरै साथीहरू छ होइन, यो लाइन्समा लागेर चाहिँ ए हामी जस्तै युवा अथवा युवाहरू लाग्यो भने चाहिँ के गर्न सक्दैनौँ भन्ने किसिमको चाहिँ हामीले चाह्यो भने जे पनि गर्न सक्छौँ चाहिँ लाग्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर यो हजुरले सोध्नुभएको क्वेसन रूपान्तरण विकासमा चाहिँ हामी युवाहरूको चाहिँ भूमिका चाहिँ धेरै हुन्छ जस्तो नै लाग्छ।
हाल यहाँ को-चिफ एडभाइजरको रूपमा रहनु भएको छ होइन, सम्हालिरहनु भएको छ, भूमिका सम्हालिरहनु भएको छ। यस पदको भूमिका र प्रमुख जिम्मेवारी चाहिँ के के हुन्?
मलाई हालको गभर्नर तारा भूषाल म्यामले चाहिँ डिस्ट्रिक्ट 325 एल नेपालमा चाहिँ को-चिफ एडभाइजरको चाहिँ जिम्मा दिनुभएको छ। त्यसमा पनि फेलोसिप भनेर दिनुभएको छ होइन। फेलोसिपमा चाहिँ यो लायनिजमको जुन मोटोमा चाहिँ फेलोसिप एउटा सुन्दर शब्दको रूपमा चाहिँ मैले लिन्छु होइन। चारवटा तत्त्वहरू चाहिँ मिलेको हुन्छ, जस्तै यो सर्भिस लाइन्सको, अनि फेलोसिप हुनुपर्छ भन्ने छ होइन। अनि त्यसमा चाहिँ अनि फेलोसिप पछि मेम्बरसिपको कुराहरू छ होइन। यी कुराहरू भयो भने चाहिँ यो सबैलाई चाहिँ मेम्बरसिपलाई चाहिँ टेकिराख्नको लागि चाहिँ फेलोसिप चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ रूपमा चाहिँ यहाँ हेरिएको हुन्छ कि। यो महत्त्वपूर्ण जिम्मेवारी चाहिँ यो वर्ष चाहिँ मलाई दिएको छ होइन। विशेष गरेर चाहिँ मलाई यो जिम्मेवारी दिएपछि कतिपय चाहिँ म जिम्मेवारी दिइसकेपछि जिम्मेवारी बुटको हिसाबमा मैले लिन्छु होइन। मैले एउटा म्यासेज पनि पठाइसकेको छु, ओभरअल हाम्रो डिस्ट्रिक्टको पदाधिकारीहरू, क्लब प्रेसिडेन्टहरूलाई पनि पठाइसकेको छु होइन। यो वर्ष चाहिँ फेलोसिपमा चाहिँ एटलिस्ट हरेक महिनामा एउटा चाहिँ कार्यक्रमहरू चाहिँ गर्नुहोस् भन्ने हिसाबमा छ होइन। विशेष गरेर चाहिँ मैले क्लबहरू होइन, क्लबहरू हाम्रो जोन भन्छौँ हामी, रिजन भन्छौँ होइन, उहाँको पदाधिकारीहरूलाई पनि पठाइसकेको छु।
क्लबहरूलाई
विशेष गरेर चाहिँ यो 4C, मैले 4C मोडलको चाहिँ एउटा ढाँचा चाहिँ मैले चाहिँ भनौँ न अवलम्बन गरेको छु। एटलिस्ट यो 4Cमा चाहिँ एउटा चाहिँ हामी के कनेक्ट होइन, हामी कम्युनिकेसन, अनि अर्को कोलाबोरेसन र सेलिब्रेसन, यो चारवटा चाहिँ 4Cलाई चाहिँ हामी सबै लाइन्सले चाहिँ अवलम्बन गर्न सकियो भने चाहिँ यो वर्ष चाहिँ अलि क्लब लेभलमा, डिस्ट्रिक्ट लेभलमा होइन, जोन लेभलमा जति पनि कमिटीहरू हुन्छ नि, यो चारवटा सीलाई चाहिँ राम्रोसँग अवलम्बन गरेर जान सक्यो भने चाहिँ यसले चाहिँ दिने रिजल्ट चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ मैले सोचेको छु।
कनेक्ट हुनु पर्यो, पहिलो भनेको कनेक्ट हुनु पर्यो, दोस्रोमा कम्युनिकेट हुनु पर्यो,
कनेक्ट गरेर कनेक्ट हुनु पऱ्यो होइन। दोस्रोमा चाहिँ कम्युनिकेट पनि हुनु पऱ्यो, आफ्नो मेम्बरहरूमा, आफ्नो साथीभाइहरूमा चाहिँ म्यासिभ रूपमा चाहिँ कम्युनिकेसन पनि हुनु पऱ्यो होइन। अर्को भनेको चाहिँ कोलाबोरेसन, हामी एक्लै मात्रै गरेर हुँदैन, यो चाहिँ एउटा उद्देश्य पुरा हुनको लागि चाहिँ कोलाबोरेसन पनि गर्नु पऱ्यो।
पुरा सबै मेम्बरहरूको बिचमा चाहिँ कोलाबोरेसन पनि हुनु पर्यो।
सबै मेम्बरहरू कोलाबोरेटेड रूपमा चाहिँ कुनै कार्य गऱ्यो भने चाहिँ त्यसको रिजल्ट राम्रो देखिन्छ होइन, त्यो गर्नु पऱ्यो। र लास्टमा भनेको चाहिँ सेलिब्रेसन होइन। सेलिब्रेसन हामी आफ्नो क्लबमा कतिपय मेम्बरहरूको बर्थडे हुनसक्छ होइन, हाम्रो एनिभर्सरी हुनसक्छ, विभिन्न क्रियाकलापहरू हुनसक्छन् नि, त्यसमा चाहिँ एटलिस्ट हाम्रो क्लब लेभलमा चाहिँ एक आपसमा त्यस्तो सेलिब्रेसन, त्यस्तो मौका पारेर गर्न सक्यो भने चाहिँ यो फेलोसिप कायम हुन्छ होइन। मेम्बरसिप त हाम्रो यो घट्ने होइन कि झन् झन् बढ्ने हुन्छ कि, जुन अहिले हजुर हजुर आपसमा चाहिँ जोडिन सकिन्छ होइन।
फेलोसिप भयो भनेदेखि हामी एक आपसमा चाहिँ जोडिन सक्यौँ भनेदेखि
र विशेष गरी यो चारवटा सीलाई चाहिँ मैले चाहिँ यो वर्ष नै लिएको छु होइन। सायद हाम्रो एल डिस्ट्रिक्टको सम्पूर्ण मित्रहरूले चाहिँ लिनुहुन्छ। र फेलोसिप चाहिँ मेन हाँगा हो कि यो हाम्रो मेम्बरसिपको लागि चाहिँ टिकाउनको लागि होइन। किनभने कतिपय चाहिँ हामी ड्युजमा तिरेर पनि हुँदैन नि त होइन, फेलोसिप हुनैपर्छ होइन। फेलोसिप जति राम्रो गर्यो त्यसमा चाहिँ अब रिजल्ट बेस चाहिँ सर्भिस बढ्छ, त्यही अनुसार
त्यही अनुसारले सर्भिस बढ्छ, अनि त्यही अनुपातमा चाहिँ सर्भिस देखिसके पछाडि अटोमेटिकली हुन्छ लायन्स क्लबमा
मेम्बरसिप त आइहाल्छ होइन, हामी टिकिराख्न सक्छौँ भन्ने चाहिँ
आइहाल्छ। भनेको सबैभन्दा महत्त्वपूर्ण पार्ट नै फेलोसिप हो।
फेलोसिप। हजुर, मैले चाहिँ त्यसरी लिने गरेको छु। फेलोसिपलाई चाहिँ म मात्रै होइन कि सबैले चाहिँ सबै क्लब सबै जोनले हाम्रो जुन अहिले यो वर्षको हाम्रो डाइनामिक डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ तारा भूषाल म्याम होइन, उहाँले दिनुभएको छ नि त्यो, कसैले जोन दिएको छ, कसैलाई रिजन दिएको छ, कसैलाई कोची भनेर दिएको छ, कसैलाई के के छ नि विभिन्न दिन्छ नि। हरेक डिपार्टमेन्टले चाहिँ यो फेलोसिपलाई चाहिँ एक किसिमबाट अङ्गीकार गर्न सक्यो भने चाहिँ हामी 1.5 होइन हाम्रो यो विदिन 6 मन्थमा चाहिँ 1.5 चाहिँ हामी पुरा गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ।
फेलोसिपलाई सबैभन्दा बढी चाहिँ प्रायोरिटीमा दिनु पर्यो।
हजुर हजुर, प्रायोरिटी
यो फेलोसिप चाहिँ क्लबले गर्ने हो कि अथवा डिस्ट्रिक्टले गर्ने हो कि अथवा मल्टिपल डिस्ट्रिक्ट अथवा अन्तर्राष्ट्रिय कसले गर्ने हो?
यस्तो हुन्छ। फेलोसिपमा चाहिँ हामी क्लब लेभलदेखि नै गरे पनि हुन्छ होइन, क्लबले पनि गर्न मिल्छ, डिस्ट्रिक्टले पनि गर्न मिल्छ होइन। कुनै अघि मैले भने नि त क्लब लेभलमा गर्ने हो भने चाहिँ कतिपय चाहिँ सेलिब्रेसनको कुराहरू हुन्छ नि त होइन, बर्थडेहरू हुनसक्छ, एनिभर्सरी हुनुभएको हुनसक्छ आफ्नो क्लबभित्रको सदस्यहरूमा पनि होइन हुनसक्छ भने डिस्ट्रिक्ट लेभलमा पनि, जस्तै डिस्ट्रिक्ट लेभलमा मास ग्यादरिङहरू हुनसक्छ नि त, जस्तै हाम्रो दसैँ तिहारको कुराहरूमा चाहिँ हामी गर्न सक्छौँ फेलोसिपहरू होइन।
फेस्टिभल चाहिँ
फेस्टिभललाई चाहिँ एउटा उद्देश्य मानेर विषय मानेर चाहिँ हामी त्यसमा चाहिँ एकदम मजासँग तिज पर्वहरू होइन सेलिब्रेसनको कुरा गर्ने त्यो डिस्ट्रिक्टबाट आयोजना गर्न सकिन्छ। मल्टिपलले पनि मल्टिपल लेभलमा पनि गर्न सकिन्छ। जस्तै यहाँ नेपालको सन्दर्भमा 15वटा डिस्ट्रिक्ट छ, 15वटा डिस्ट्रिक्टलाई चाहिँ मल्टिपलले चाहिँ कोअर्डिनेसन गरेर चाहिँ यो हाम्रो 15वटा डिस्ट्रिक्टको लिडरहरूलाई चाहिँ बोलाएर चाहिँ एउटा फेलोसिप कार्यक्रमहरू राख्न सक्छ। जस्तै अब इन्टरनेसनलको कुरा गरौँ, अहिले हाम्रो नेपालमा अब चाहिँ यो वर्ष चाहिँ हाम्रो इसामी फोरम हुँदैछ होइन, यो इन्टरनेसनल फोरमको रूपमा जस्तै नेपालले चाहिँ आयोजना गर्ने मौका पाएको छ नि त, यो गर्वको विषय पनि हो नेपालको लागि होइन। भनेपछि त्यसमा चाहिँ अब विभिन्न देशको मानिसहरू त्यो फोरममा भाग लिन आउँछ नि त, लिएपछि त्यो फेलोसिप त एक आपसमा फेलोसिप हुन्छ।
फोरममा भाग लिन आउने
त्यसले अब कतिपय चाहिँ मैले बुझेको हिसाबमा चाहिँ फेलोसिप not only अब मिटर त गाँस्ने मात्रै होइन होइन, यो हाम्रो एक आपसमा बिजनेसहरू लिङ्क गर्नु पनि मिल्छ भन्ने किसिमको चाहिँ मैले पहिले हामी भर्खर भर्खर युवा भएको बेलामा चाहिँ
भनेको यसलाई फेलोसिपको माध्यमबाट आफ्नो विभिन्न कुराहरू चाहिँ हामीले जोड्न सक्यौँ।
जोड्न सकिन्छ। हस्,
आजको समयमा नयाँ सदस्यहरूलाई लायन्समा भित्राउनको लागि चाहिँ कस्ता कस्ता खालका रणनीतिहरू चाहिँ तयार गरिरहेको छ?
मेरो विचारमा चाहिँ हामीले चाहिँ विशेष मेरो क्लबको सन्दर्भमा भन्ने हो भने चाहिँ होइन, अहिले राम्रो सदस्य बलियो सदस्य बन्ने हो भने चाहिँ हामी जस्तो युवाहरूलाई चाहिँ युथहरूलाई चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ होइन। जस्तै युथ प्रोजेक्टहरू, जस्तै लियोहरू हुन्छ नि, लियो क्लबहरू जस्तै लियो क्लबहरू चाहिँ स्ट्रेन्थेन गर्न सक्यो भने चाहिँ त्यो चाहिँ भविष्यमा आएर चाहिँ जस्तै म लियोबाट लायन्समा आएको छ नि त होइन, त्यसो युथहरूलाई चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ होइन। र अहिले डिस्ट्रिक्टमा पनि विभिन्न क्लबहरू छ यहाँ होइन, झन्डै झन्डै 100भन्दा बेसी क्लबहरू छ। उहाँहरूले चाहिँ ती हिसाबमा चाहिँ आफ्नो हिसाबमा चाहिँ अब युथ विशेष गरेर चाहिँ युथमा मैले मेरो बुझाइमा चाहिँ अलि युथहरू प्रमोट
युथलाई प्रमोट गर्न सक्यो भनेदेखि चाहिँ हामीले चाहिँ नयाँ सदस्य ल्याउनको लागि चाहिँ सजिलो हुन्छ होइन।
सजिलो। हजुर।
तपाईँको नेतृत्वमा सक्रिय अथवा सक्रिय सहभागितामा चाहिँ भएका परियोजनामध्ये सबैभन्दा प्रभावकारी परियोजना, सम्झना लायक परियोजना कुन कुन हुन्?
अब परियोजना
सेवाका कार्यहरू।
सेवाको कार्यहरू त्यो त अनगिन्ती नै छन् होइन, जसमा चाहिँ मलाई अहिलेसम्म मेरो मनमा छुने चाहिँ यो दृष्टिविहीनहरू हुन्छ नि, जो चाहिँ आँखा देख्नबाट वञ्चित भएको परिवारलाई चाहिँ हामीले चाहिँ पोखरामा त्यति बेला मेरो पहिलाको क्लब हुनुहुन्थ्यो होइन, बालाजु लायन्स क्लब बालाजु, म आबद्ध भएको बेलामा चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ यो आँखाको क्याम्पहरू गरेको थियौँ, जुन चाहिँ एकदमै विपन्न वर्गहरूमा गएर चाहिँ हामीले गरेका थियौँ कि स्याङ्जाको कुनै एकदम विकट गाउँमा गएर त्यहाँ अन the spot हामीले चाहिँ अपरेसन त्यहीँ गरेर चाहिँ जुन चाहिँ आँखा नदेख्नेहरू थियो होइन, भोलिपल्ट चाहिँ उहाँले जुन आँखा देख्न सक्यो नि त, त्यो देख्दाखेरि चाहिँ मेरो मनले चाहिँ एकदम हर्षित भएको छु कि त्यो चाहिँ ए लायन्सले चाहिँ यस्तै काम गर्ने भन्ने किसिमको। त्यति बेला हाम्रो प्राथमिकता पनि आँखामा थियो त्यति बेला होइन, र त्यस्तै क्षेत्रमा गएर चाहिँ हामीले चाहिँ आँखाको काम पनि हामीले गऱ्यौँ होइन।
जुन चाहिँ दृष्टिविहीनलाई चाहिँ दृष्टि देखाउन सक्यो नि त, त्यो चाहिँ आँखा देखाउन सकेँ होइन।
आँखा नदेख्नेलाई आँखा देखाउन सक्यौँ।
त्यो पनि एकदम विकट गाउँमा गएर गरेको थियौँ हामी। त्यो चाहिँ अहिलेसम्म चाहिँ मेरो मानसपटलमा चाहिँ जहिले त्यो देखिरहन्छ कि।
अनि यस्ता सेवाका कार्यहरू गर्दै जाँदाखेरि चाहिँ कस्ता कस्ता खालका चुनौतीहरू चाहिँ देखिन्छन्?
चुनौती फेरि लायन्समा यस्तो छ, अब लायन्स एउटा भोलिन्टियर अर्गनाइजेसन हो नि त होइन, आफ्नो नै आफूले आफ्नो पैसा आफैले हालेर काम गर्ने संस्था भएको कारणले गर्दाखेरि चाहिँ कसैले बचेको धनलाई चाहिँ सदुपयोग गरेर गर्ने हो होइन, कसैले फोर्सफुल्ली तिमी गर्नै पर्छ भन्न पनि सकिँदैन यसमा होइन।
बचेको समय र बचेको धनलाई चाहिँ,
अनि कतिपय चाहिँ हामी कार्यक्रमहरू आयोजना गरेर राखेका हुन्छौँ नि त, अनि कतिपय मिटिङहरू भइरहेको हुन्छ होइन। त्यो समयमा चाहिँ अब मिटिङ बोलायो भने चाहिँ मिटिङमा समय दिन नसक्ने होइन, कतिपय साथीहरूले कतिपयले चाहिँ यो स्रोतहरू जुटाउन नसक्ने होइन, तर कार्यक्रम गर्ने भनेर भनेको हुन्छौँ होइन, तर त्यही समयमा चाहिँ स्रोतहरू जुटाउन नसक्ने, यी यावत अलिकति भनौँ न त्यस्तो चाहिँ समस्याहरू चाहिँ उत्पन्न भइरहेको हुन्छ कि कतिपय चाहिँ।
अनि यसलाई चाहिँ समाधान चाहिँ कसरी गर्ने त ती समस्याहरू जुन देखिन्छन्
समस्या समाधान पनि हुन्छ यसमा। चुनौती देखिन्छ पहिला पहिला चाहिँ होइन, सुरु सुरुमा देखिन्छ। कतिपय चाहिँ अब संयोजकहरू हुन्छौँ नि हामीले, कतिपय चाहिँ यो कार्यक्रम गर्नुको लागि चाहिँ तपाईँले जिम्मा लिने है, यो कार्यक्रम गर्नुको लागि तपाईँले जिम्मेवारी लिने भन्छ नि। जिम्मेवारी लिने व्यक्ति संयोजकले चाहिँ अलिकति भूमिका खेल्यो भने चाहिँ त्यो फेरि सकारात्मक देखिहाल्छ क्या। अलिकति भनौँ न लगातार रूपमा चाहिँ कोअर्डिनेसन गर्ने, कम्युनिकेसन गर्ने होइन, उहाँहरूसँग चाहिँ छलफलहरू भनौँ न फ्रिक्वेन्टली उहाँसँग चाहिँ कुराकानी गर्न सक्यो भने चाहिँ यो चाहिँ फेरि सफल पनि हुन्छ,
भनेको चुनौतीलाई सजिलै समाधान गर्न सकिन्छ।
समाधान पनि गर्न सकिन्छ।
तपाईँ लायन्स क्लबमा चाहिँ कसरी आबद्ध हुनुभयो र यो प्रेरणा चाहिँ कसबाट मिल्यो यहाँलाई
मैले अघि सुरुमा पनि भने जस्तो लाग्छ होइन, म आजभन्दा 35 वर्ष अगाडि लियोको एउटा प्रोजेक्टमा चाहिँ लियो क्लब अफ बालाजु भन्ने क्लब थियो होइन। त्यसमा चाहिँ 1990-91मा चाहिँ एउटा गठन गरेको रहेछ। मेरो साथीले चाहिँ यहाँ टोलको साथीले चाहिँ मलाई बोलाएको थियो, म लगायत अहिले हाम्रो मल्टिपल कोअर्डिनेटर मेरो मित्र हुनुहुन्छ होइन, मनिष श्रीरत्न, हाम्रो Suman Bhatt sir, PDG Suman Bhatt sir, उहाँहरू हामी मेरो बाल्यकालको साथीहरू हुनुहुन्छ होइन। अनि हाम्रो साथीले चाहिँ यसो यसो लियो क्लबको चाहिँ गठन भएको छ, आउनु हामी सर्भिसको कामहरू गर्ने हो भन्ने हिसाबमा चाहिँ ल कस्तो होला, कहाँ काम हो भन्ने किसिमको हामी त्यहाँ जाँदाखेरि चाहिँ अब हामी लियो क्लब भनेको यसो यस्तो हो भन्ने किसिमको बारे गयो होइन। त्यसको रिसेन्टली नै ब्लड डोनेसन कार्यक्रम गर्नुभयो कि हाम्रो बसन्तपुरमा। अब हामी बसन्तपुरमा यो सेवाको काम चाहिँ हामी गर्ने है भन्ने त्यही दिनमा चाहिँ निर्णय पनि भयो होइन। अनि ब्लड डोनेसनबाट सुरु भएको हो होइन। भनेपछि त्यो ब्लड डोनेसन कार्यक्रम एउटाले गर्दाखेरि चाहिँ अलिकति ए यो ब्लड डोनेसन चाहिँ कसैको रगत चाहिँ निकालेर चाहिँ कसैलाई चाहिँ जीवन चाहिँ होइन बचाउनको लागि चाहिँ गर्ने एउटा चाहिँ संस्था हो कि भन्ने किसिमको पहिला लागेको थियो मलाई चाहिँ होइन।
बचाउन सकिन्छ?
पछि योभन्दा ब्रोड थियो नि त होइन। त्यो भयो, त्यो सानो एउटा कार्यक्रमले चाहिँ मेरो मन चाहिँ जित्यो भनौँ न, जित्यो ल हामी पनि यस्तै गर्नुपर्छ है भन्ने हिसाबमा चाहिँ, किनभने मैले पनि अहिले झनै झनै मैले 40औँ पटकभन्दा बेसी दियो भने मेरोसँग रेकर्ड चाहिँ छैन होइन, तर 40 नागिसक्यो होला मेरो ब्लड डोनेसन। किन मेरो एक पिन ब्लडले चाहिँ अरू 4जना व्यक्तिले चाहिँ जीवन चाहिँ बचाउन सक्छ भन्ने किसिमको जुन बेला मेरो 16-17 वर्षको एजमा चाहिँ मैले थाहा थियो होइन, त्यो निरन्तरता चाहिँ दिइ पनि रहेको छु होइन। र त्यो सँगसँगै चाहिँ विभिन्न कार्यक्रमले चाहिँ हामी जस्तै वृद्धाश्रमको कुराहरू भयो होइन, कति आनन्द लाग्छ नि त। हामी वृद्धाश्रममा हामी खाना खुवाउनु गयो भने कति रमाइलो लाग्छ नि, बुढाबुढी वृद्ध आमाहरू देख्छौँ, वृद्ध बुवाहरू देख्छौँ होइन, कति मनमै आनन्द लाग्छ नि। त्यो कुराले गर्दाखेरि चाहिँ म विशेष गरेर चाहिँ सन्तुष्टि चाहिँ त्यहाँबाट पनि भएको हो कि।
अनि यहाँलाई प्रेरणा दिने भनौँ न, त्यो लियो क्लबमा आबद्ध हुन लगाउने चाहिँ को हुनुहुन्थ्यो प्रेरणाका स्रोत?
मेरो साथी नै हो, टोलको साथी राजीव श्रेष्ठ, उहाँको नामै लिनुपर्छ होइन। राजीव श्रेष्ठ मेरो टोलको साथी हो। उहाँ चाहिँ लियो क्लबको चार्टर पनि हो। अनि उहाँ चाहिँ हाल चाहिँ अब आफ्नो पेसामा छ, लियोमा पनि छैन, लायन्समा पनि छ, तर हाम्रो कार्यक्रमहरू गऱ्यो भने चाहिँ उहाँ आउनुहुन्छ, अहिले पनि सक्रिय रूपमा आउनुहुन्छ। उहाँ सोसियल वर्क चाहिँ गर्न मन रुचाउनुहुन्छ होइन, तर उहाँको अलि इन्जिनियरिङ ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ अलि उहाँले चाहिँ भ्याउँदैन होइन।
र उहाँले गरेर चाहिँ म अहिलेसम्म भनौँ न टिकिरहेको चाहिँ।
लियोमा उहाँले भित्र्याउनु भयो।
हजुर हजुर।
त्यस पछाडि लायन्स क्लबमा कसरी आबद्ध हुनुभयो?
लायन्समा यस्तो भयो, अब लियो र लायन्समा चाहिँ एउटा नियम छ फेरि त्यहाँ होइन। जस्तै लियोमा चाहिँ 29 वर्षसम्म चाहिँ हामी बस्न पाउने भन्ने किसिमको चाहिँ यो इन्टरनेसनलको एउटा नियम कानुनमा बाँधिएको छ यो होइन। अनि लियोमा पनि अब सम्पूर्ण भनौँ न सेवाको काम गर्दै गर्दै आफ्नो नेतृत्व पनि त्यहाँ सम्हाल्दै गएँ हामी चाहिँ त्यहाँ होइन। 29 वर्ष भयो। अब विशेष मैले अघि नाम लिएको मणि सर हुनुहुन्छ होइन, सुमन सरहरू। अब हामी के गर्ने त भन्ने किसिमको भयो, किनभने एउटै क्लब हो नि त हामी त। त्यसपछि हामी माओ क्लबमै जाउँ भन्न थाल्यो होइन। अनि माओ क्लब भनेको लायन्स क्लब बालाजु हो हाम्रो होइन, जुन चाहिँ हामीलाई चाहिँ भनौँ न बच्चादेखि चाहिँ यो हिँड्न सिकाएको भनौँ न। अरू क्लब भन्दा पनि आफ्नै माओ क्लबमा गयो भने हामीलाई झन् सिक्ने पनि वातावरण मिल्छ भन्ने हिसाबमा चाहिँ त्यो अन्डरस्ट्यान्डिङबाट चाहिँ हामी 2003-04 चाहिँ हामी चाहिँ त्यहाँ गएको एउटा। ए हजुर हजुर
लायन्स बन्नुभयो, 3-4मा गएर लायन्स बन्नुभयो। अनि लायन्स क्लबमा भित्री राख्दाखेरि यहाँको चाहिँ जोर्नी भनौँ न, त्यस पछाडि के के बन्ने भयो र आज कोचिपसम्म आइपुग्नुभयो?
हजुर। लायन्समा आबद्ध भइसकेपछि चाहिँ एकदमै यो लियोले गरेर हो कि होइन, झनै झनै लियोमा पनि 13-14 वर्ष हामी काम गऱ्यौँ नि त। 16 वर्षको उमेरदेखि 29 वर्षसम्मको उमेरसम्म आउँदाखेरि चाहिँ हामीले चाहिँ जति सिक्नुपर्ने छ नि त्यहाँ लियोमै सिक्यौँ क्या। त्यो चाहे सर्भिसको कुराहरू होस् होइन, चाहे त्यो मेम्बरसिपको कुराहरू होस् होइन, त्यो चाहे फेलोसिपको कुराहरू होस् होइन, त्यो गर्दाखेरि चाहिँ लियोमा चाहिँ म चाहिँ 2-3 चाहिँ म लगायत मेरो साथीहरू चाहिँ आबद्धता भयौँ। अनि त्यहाँ चाहिँ हामीले हेऱ्यौँ होइन कस्तो हुन्छ त। अब लायन्समा पनि त आफ्नो नीति नियमहरू त हुन्छ फेरि। अनि सजिलैसँग चाहिँ 2009-10 चाहिँ म चाहिँ एज अ क्लब प्रेसिडेन्टको रूपमा चाहिँ सेवा गर्ने मौका पनि पाएँ। अनि त्यस लगतै अब जोन रिजन हुन्छ नि त, हाम्रो लायन्स डिस्ट्रिक्टको एउटा पोर्टफोलियो छ नि त, पोर्टफोलियो सम्हाल्दै चाहिँ जुन हाम्रो डिस्ट्रिक्टबाट दिएको जिम्मेवारीलाई चाहिँ त्यो जिम्मेवारी बोध गरेर चाहिँ हरेक वर्ष चाहिँ त्यही हिसाबमा चाहिँ क्रियाशील हुँदै चाहिँ आजसम्म चाहिँ कोचिफको रूपमा चाहिँ म यहाँ छु।
लायन्स क्लबले अघि भन्नुभयो नेतृत्व विकासमा पनि भूमिका खेलिरहेको हुन्छ भन्नुभयो होइन, र यो नेतृत्व विकासका लागि चाहिँ सदस्यहरूलाई कस्ता खालका अवसरहरू चाहिँ प्रदान गरिरहेको हुन्छ र प्रशिक्षण दिन्छ?
नेतृत्व विकासको लागि चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभएको छ होइन। विशेष गरेर चाहिँ लायन्स क्लबले चाहिँ जस्ट ओन्ली फर the सर्भिसलाई मात्रै फोकस गरेन, सर्भिस सँगसँगै चाहिँ ए नेतृत्व चाहिँ लिनुपर्छ है भन्ने किसिमको चाहिँ ब्याकअप चाहिँ गरेर आएको हुन्छ कि होइन। त्यो अटोमेटिक रूपमा पनि आउन सक्छ त्यो होइन, कसैले चाहिँ यति बन न भन्ने किसिमको पनि हुँदैन होइन। त्यो हामी सर्भिस सेवा गर्दा गर्दै पनि त्यो नेतृत्वको चाहिँ छ नि ए एउटा लिडरसिप चाहिँ ए लिनुपर्छ है, त्यो चाहे सानो सानो चिजबाट पनि हुन्छ कि। यो नेतृत्व भनेको डिस्ट्रिक्ट गभर्नरै बन्नुपर्छ भन्ने पनि छैन होइन। जस्तै सानो मेरो क्लबले मलाई चाहिँ एउटा सानो एउटा कार्यक्रमको लागि चाहिँ संयोजकको रूपमा चाहिँ मलाई भूमिका दियो भने त्यो पनि त नेतृत्व हो नि त।
सर्भिस,
मैले त्यहाँ चाहिँ खाँडेर काम गर्न सक्छु, किनभने मेरो उद्देश्य भनेको चाहिँ कुनै त्यो दिएको जिम्मेवारीलाई चाहिँ पूर्णता दिने हो नि त, पूर्ण सफल बनाउने हो नि त होइन।
त्यो कार्यक्रमलाई पूर्ण रूपमा सफल बनाउन, हजुर,
त्यस्तै चिजबाट चाहिँ यस्तै किसिमको सानो सानो चिजहरूलाई चाहिँ अलिकति निखार ल्याउने काम चाहिँ छ नि अदृश्य हुनसक्छ होइन, कहिले दृश्य पनि हुन्छ, अदृश्य कतिपय अदृश्य हुन्छ, कतिपय दृश्य हुन्छ। कतिपय चाहिँ हाम्रो कार्यक्रमहरू युथ डिपार्टमेन्टमा हामी तालिमै दिने पनि गर्छौँ होइन। कतिपय चाहिँ हाम्रो लायन्समा आयो भने चाहिँ जस्तै जोन चेयरपर्सनहरू हुन्छ होइन, बिबिएसटी भनेर भन्छ हाम्रो प्रेसिडेन्ट सेक्रेटरी ट्रेजरहरू, उहाँहरूको रोल रेस्पोन्सिबिलिटी के कस्तो हो भन्ने हिसाबमा चाहिँ तालिमहरू दिने होइन, ओरिएन्टेसन दिने कामहरू गर्छौँ होइन। त्यो बाहेक चाहिँ अझ हाम्रो लायन्समा चाहिँ अझ के पनि छ भनेपछि चाहिँ हाम्रो इन्टरनेसनलले चाहिँ हामीले सजिलो सहजताको लागि चाहिँ हाम्रो वेबसाइटमा छ नि जुन किसिमको आफूलाई चाहिने हो त्यो छ नि त्यहाँ हाम्रो लायन्सको पोर्टलमा गयो भने त्यो सहज रूपमा चाहिँ हामीले चाहिँ टाइम ट्रेनिङ लिन पाइन्छ।
आफ्नो टाइममा चाहिँ ट्रेनिङ लिन पाइन्छ।
सो हजुर
यसरी चाहिँ नेतृत्व विकासमा पनि सँगसँगै टेवा पुर्याइरहेको छ।
सँगसँगै हजुर।
अनि यो लायन्स क्लबमा चाहिँ कहिलेकाहीँ यो नकारात्मक लायन्सलाई चाहिँ भ्रम छर्ने खालका पनि सुनिन्छ, भ्रमहरू पनि सुनिन्छ। यस्ता नकारात्मक अथवा गलत बुझाइहरूलाई कसरी चिर्न सकिन्छ?
यो चाहिँ यस्तो हो, नकारात्मक चाहिँ अब काम गर्दै जाने होइन, अनि लिडरसिपको आउँछ नि, म अघि भने जस्तै त्यो बिस्तारै बिस्तारै लिडरसिपमा जोड्दै आउँदाखेरि चाहिँ नकारात्मक त्यहाँबाट सुरु हुन्छ कि अलिकति। अनि खासै मेरो विचारमा चाहिँ त्यो जरुरत पनि छैन जस्तो छ यो होइन, गर्नु जरुरत पनि छैन जस्तो छ होइन, त्यो लिनु पनि हुँदैन के। एज अ we सब भनेर हामी सेवा गर्छौँ भन्ने मूल मन्त्रको जुन लायन्स क्लब छ होइन, त्यसमा चाहिँ हामीले चाहिँ नकारात्मक फैलाउने होइन, गुटबन्दी गर्ने यो चाहिँ एकदम नराम्रो जस्तो लाग्छ मलाई होइन। त्यो गर्नु पनि हुँदैन जस्तो लाग्छ क्या होइन, किनभने हामी सेवा गर्दै जाने हो नि त, सेवा गर्दै फेलोसिप बढाउँदै नेतृत्व लिँदै जाने हो नि त होइन।
अझ यसलाई भन्नुपर्दाखेरि चाहिँ जस्तो लायन्सलाई चाहिँ एउटा फोटो खिच्नको लागि मात्र सर्भिस गरेको चाहिँ नाटक गर्छ भन्ने खालका भनाइहरू पनि छन् नि, यसलाई कसरी चिर्न सकिन्छ हामीले?
यसमा त्यही हो, अहिले फेरि यो जमाना पनि डिजिटलको जमाना छ, मिडियाहरू छ अहिले होइन। अब हरेकको हातमा मोबाइल हुन्छ, आफूले सर्भिस गरेर के गरिरहेको हुन्छ, फोटो खिच्न मन लाग्छ, फोटो खिच्छौँ होइन। अब कतिपय चाहिँ अब मिडियामा चाहिँ आउने 100% छ नि, त्यो चाउचाउ दिएर फोटो खिच्यो भन्ने पनि होइन होइन। अब कतिपय चाहिँ
त्यसमा पूर्ण सत्यता छैन,
त्यो पूर्ण सत्यता छैन, किनभने अब कतिपय चाहिँ यो सबै चिज देखाएरै गर्नुपर्छ भन्ने छैन। कतिपय चाहिँ हामी भनौँ न त्यो जुन निडेड वर्गहरू राखेर हामी फोटोहरू खिच्छौँ नि, किनभने कतिपय जस्तै हामी वृद्धाश्रममा जान्छौँ होइन, जस्तै हामीले एक ट्रक चाहिँ भनौँ न एक ट्रक चाहिँ सामान लिएर जान्छौँ, त्यो सामान त राखेर हामी फोटो खिच्छौँ नि, त्यो अभाइलेबल त्यहाँको सिचुएसन हेरेर हामी गर्छौँ नि त। कतिपय चाहिँ दिएको देखाउँछौँ, तर हामीले त्यहाँ उहाँहरूको गोदाममा राखिसकेको हुन्छौँ नि।
थोरै दिएको कुरा मात्रै देखाउँछौँ
अब कतिपय चाहिँ हुनसक्छ अब एक प्याकेट चाहिँ त्यो दिएको पनि हुनसक्छ, कोही चाहिँ वर्ग एकजना व्यक्ति गएर दिनु पनि सक्दैन, त्यो पनि त सेवा नै हो नि होइन।
सेवा नै।
त्यसरी चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
र हामी लगभग अन्त अन्तमा छौँ। लायन्सको we serve भन्ने मन्त्रलाई आत्मसात गर्दै हाम्रो यो टेलिभिजन हेरेर रहिरहनु भएको दर्शकलाई र आउन सक्ने नवयुवाहरूलाई चाहिँ लायन्समा चाहिँ सम्भावित मेम्बरहरू, नयाँ सदस्यहरूलाई चाहिँ विशेष सन्देश के दिन चाहनुहुन्छ?
विशेष गरेर चाहिँ म चाहिँ युवा वर्गहरूलाई नै म चाहिँ ध्यान केन्द्रित गर्न चाहन्छु होइन। लायन्स क्लब, लायन्स इन्टरनेसनल एउटा राम्रो प्लेटफर्म दिएको संस्था हो होइन, जसमा बसेर चाहिँ हामीले चाहिँ सेवाको हातहरू चाहिँ बढाउन सकिन्छ। जति पनि युथहरू छन् यो नेपालमा रहेका युथहरू, कृपया तपाईँको आफ्नो क्षेत्रमा भएको लायन्ससँग चाहिँ समन्वय गर्नु र त्यहाँ चाहिँ लियो क्लबहरू छ भने लियो क्लबमा आबद्ध हुनु होइन। लियो क्लब छैन भने चाहिँ त्यहाँ तपाईँले चिन्ने लायन्स क्लबसँग चाहिँ समन्वय गरेर चाहिँ लियो क्लबहरू खोल्नुहोस्। लियो क्लबहरू खोलेर चाहिँ तपाईँको आफ्नो व्यक्तिगत विकासहरू गर्ने, के हो त सेवा गर्ने होइन, त्यो त्यहाँबाट लियोबाट सिकिन्छ र आफ्नो उमेर हिसाबमा चाहिँ तपाईँ चाहिँ परिपक्व भइसकेपछि चाहिँ लायन्समा आएर चाहिँ अझ बृहत रूपमा चाहिँ तपाईँले चाहिँ सेवा गर्न, समाजको लागि चाहिँ सेवा गर्न पाउँछ भन्दै म चाहिँ यो सम्पूर्ण युथ, विशेष गरेर मैले युथ र महिलाहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु।
यहाँसम्म आउनुभयो, समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई चाहिँ यस्तो मौका दिनुभएको छ। यो टेलिभिजन, ग्लोबल टेलिभिजनलाई पनि धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यो सँगै लायन्स मिररको समय यति नै। फेरि आगामी हप्ता हामी यस्तै विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।